यो तीन ढङ्गेमा हिजो अस्तिको बेलुका दुईजना एक्सिडेन्ट भएछ। त्यहाँ बुझ्दाखेरि आजसम्म 27 जना एक्सिडेन्ट भइसकेछ र धेरैको ज्यान गइसकेछ। अनि त्यहाँ चाहिँ छिटो चाँडोभन्दा चाँडो पुल लगाउनु पर्यो हजुरहरूले। र त्यो पुलमा एक्सिडेन्ट नहोस् भनेर वरैबाट चाहिँ तिन चारवटा ब्यारियरहरू चाहिँ ठाउँ ठाउँमा राखिदिनु पर्यो कि उनीहरूले स्पिड कम गरोस्। अनि त्यहाँ चाहिँ बाटो छैन, बन्द छ भनेर एउटा अलिक ठुलो बोर्ड, अनि त्यहाँ चाहिँ लाइट पनि लगाइदिनु पर्यो। त्यहाँ चाहिँ के हुँदो रहेछ भने राति अँधेरोमा जान्छ स्पिडमा जाँदाखेरि अब त्यो ढङ्ग छ भनेर थाहा छैन, त्यहाँ एकैचोटि हुँदाखेरि धेरैको ज्यान गइसकेको कारणले गर्दा हजुरहरूले चाहिँ त्यो काम चाहिँ तुरुन्त गरिदिनु पर्यो भनेर हामीले चाहिँ यहाँ त्यो माग लिएर चाहिँ हामी चाहिँ आएका छौँ है।
साइन त गर्नु न अब किन साइन
होइन, साइन गर्नै पर्ने। ल सर।
म डट पनि दिन्छु हौ।
विशेष गरी यो त्यो ठेकेदारको पनि यो छ के, तपाईँले
ल गोटुङ
हजुर,
त्यो ठेकेदारलाई पनि उयो गर्नु पऱ्यो।
अनि कुरा भइरहेछ, मेरो कुरा भइरहेछ।
लु यो त्यो ब्यारियर चाहिँ
त्यो ठेकेदारको यहाँ अस्ति मैले फोन गरेको
ल साइन त कति राम्रो रहेछ नि हो, साइन पनि दामी।
तुरुन्त लगाइदिनु पर्यो हजुर।
ल मैले यति भनेँ, ल म एकछिन राखेँ, ल म एकदम वार्तामा जान्छु कि।
अनि हजुर ए
अब नेताजीहरू सबैलाई नमस्कार, अभिवादन। त्यो दुर्घटना भएका मान्छेको बारेमा खबर आएको थियो, त्यहाँ पुग्नुला भन्दा भन्दै पुग्न पाइएन। त्यहाँ उपचार खर्चको निम्ति केही गर्ने कि भन्ने कुरा पनि भइरहेछ। निवेदन दिनु अलिअलि सहयोग दिनु भनेर मैले भनिदिइसकेको छ। अरू कुरो त्यो अब तपाईँलाई सबै कुरो थाहा छँदैछ, तपाईँ आफूलाई पनि थाहा छ कि त्यो मदन भण्डारी राजमार्गको टेरिटोरीभित्र सडक विभाग मदन भण्डारी राजमार्गभित्र पर्ने लगानीहरू धरान उपमहानगरपालिकाले केही लगानी गर्न नपाइने भन्ने कुराको कानुनी कुरा छ कि त्यहाँ एउटा के अरे बाटो त टाल्दैछ तर यहाँ पानी छुएको हेर्दैनस् भनेर लगाइरहेको थियो कि त्यो के अरे भटिपुल छेउको एउटा भिडियो त्यस्तै क्या।
सडक विभागले त्यही हो।
त्यो चाहिँ त्यो बाटो हामीले खन्न पनि मिल्दैन, टाल्न पनि मिल्दैन, खन्दा पनि सोधेर सोधेर मात्रै खन्न मिल्छ होइन, त्यो पनि त्यस्तै हो क्या।
तर त्यो जुन कोरिडोर छ नि, त्यो बोल्दा बोल्दा
तर त्यहाँ चाहिँ तपाईँले भने जस्तो
त्यो कोरिडोर जुन बन्दैछ नि मेयर साहब, त्यो कोरिडोर बनाउने के त्यो ठेकेदारले चाहिँ उसको त्यहाँसम्म चाहिँ उसले काम गर्नु मिल्दैन, 4-5 करोड।
मिल्दैन। त्यो नमिल्ने भएको कारणले गर्दा मैले के भन्दैछु होइन, कोरिडोर चाहिँ अघि आएको थियो यहाँनिर होइन, एउटा निवेदन यहाँ आउँदै दिइरहेछ, त्यसको आफ्नै समस्या छन्, हामीले त्यसलाई आफ्नै खालको निर्देशन दिइरहेछौँ।
तर त्यो कोरिडोर पनि बनेन क्या त्यहाँ।
यहाँ चाहिँ के भने बत्ती राख्ने कुरा र त्यो ब्यारियर लाउने कुरामा चाहिँ अब
ब्यारियर लागेको
कम्तीमा वार्निङ साइनहरू राखिदिँदा
एउटा त्यहाँ धर्का सर्का कुरिँदा हुन्छ कि के हुन्छ कि होइन, त्यो चाहिँ गरौँला।
होम्सहरू राखिदिँदा
अहिले हाललाई त्यो पुल बनाउनको निम्ति तपाईँले थाहा पाए जस्तै मैले पनि थाहा पाएको के भने बजेटको सुनिश्चितता प्रोसेस अगाडि बढेको अब बन्छ भन्ने कुरा भइसकेको, त्योभन्दा फाल्टो हामीले थप गरेको छैन।
त्यहाँ त हामी पटक पटक सडक विभागमा पनि सक्यो हामीले, तर उहाँले चाहिँ आश्वासन मात्रै दिनुभयो क्या सडक विभागबाट हामी
र अब अहिले त्यसले गर्दाखेरि अब अलि बढी हामी प्रेसर यहाँदेखि एउटा पत्र पनि पठाउँछ त्यो बारेमा एउटा निवेदन। अनि बाँकी त्यहाँ बत्तीको कुरा चाहिँ ठाउँमा हेरेर त्यसलाई चाहिँ अलिकति कुनै अग्लो के अरे कुनै राख्नु पर्ला
त्यहाँ स्थानीय बाहिर
ब्यारियर अग्लो गरेर
ब्यारियरै अथवा बाँसदिको दह्रो गतिलो चाहिँ नि वारपार बाँधेर राखिदिँदा के हुन्छ र भन्ने क्या, बाँस वा के राखिदिन्छ हामी त्यो गराउँला। म यति ध्यान आकर्षण गराउनु भयो, धन्यवाद।
त त्यो यो ठेकेदारले काम नगरेर नि त्यहाँ 100-150 घर अब विस्थापित हुने अवस्था आइरहेछ क्या त्यो ठेकेदारको त्यो कोरिडोर नबनेर।
त्यो मैले हेरिरहेको छु, त्यसलाई मैले कुरा गरिरहेको छु।
तर अब पहिले नै बजेट 4-5 करोडको बजेट रहेछ नि।
अब अहिले यहाँ त अहिले लाइभ नगरौँ, मैले।
सक्दिनँ र जहाँको एउटा बाँस लाउनलाई त्यहाँ मेयरकोमै आउनुपर्छ र।
त्यो यस्तो छ होइन, त्यहाँ पहिला लगाएको पनि टेपहरू बाँसहरू पनि उखालेर फालिदिइहाल्छ कि।
अनि
तर मैले त हामीले चाहिँ के भनेको भने त्यो ढुवाङ्गे जो आएको त्यो छ नि, त्यो आउनुभन्दा अगाडि दुई तिनवटा चाहिँ हामीले उयो लगाइदियौँ क्या, स्पिड ब्रेकर, अलिक ठुल्ठुलो स्पिड ब्रेकर र अनि राति चाहिँ ग्लो हुने एउटा पेन्ट लगाइदिउँ क्या त्यहाँ, रातो पहेँलोको। त्यो त्यति भएर अनि लाइट लगाइदियो भने चाहिँ दुर्घटना स्टप चाहिँ हुँदैन, तर न्यूनीकरण चाहिँ होला।
जस्तो अहिलेसम्म दुर्घटना भयो भन्छ 27 जनाको भयो भन्छ, 27 जना दुर्घटना हुनेहरू त्यहाँको स्थानीयहरू थियो या अन्जनमा आएको मान्छेहरू थियो?
जीवनजी आउनु न, बोल्नु न, सत्यजी आउनु न, बोल्नु न।
स्थानीयहरू त थाहा छ त्यहाँनिर।
स्थानीयहरू थिएन, अन्जानबाट आएको। तिनीहरूको तपाईँले त्यहाँ हेर्नुभयो भने तपाईँ तर्सिनुहुन्छ।
मैले हेरिरहेको छु नि।
एउटा फिला यता छ, घाइतेको एउटा फिला यता यता छ।
ए त्यो घाइतेहरूको चाहिँ घाइतेहरूको ए अँ अँ
अब त्यस्तो डरलाग्दो छ क्या त्यो। अनि त्यो त्यस्तो नहोस् होइन। अब त्यति एउटा बेरियर लगाउँदाखेरि दुर्घटना हुँदैन भने किन नलाउने, नगरपालिकाले किन नगर्ने भनेर हामीले चाहिँ ध्यान आकर्षण गर्नु आएको
अब अहिले मेयरले के भन्नु भन्दाखेरि घाइतेहरूको उपचार पनि गर्ने हो कि होइन आर्थिक सहयोग पनि गर्ने हो कि भन्ने कुरो पनि आइरहेछ।
हो। मन्त्री र हाम्रो के भन्छ मेयर जस्तो मान्छेले भन्दा पनि काम नगरेन भने त लाइसेन्स खारेज गर्नुपर्ने हो, कालो सूचीमा राख्नुपर्ने हो, अगडम बगडम नियमहरू थुप्रै छन् त। तर अब त्यहाँ के छ भित्र आफ्नो केही न केही त होला।
के न के होला, दालमा काला।